नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस हुने गर्छौँ। आज हामी बदलिँदो राजनीतिक समीकरण पछि जसरी सरकारहरू फेरबदल भए ती समीकरणहरू बन्ने र अगाडि बढ्ने सन्दर्भ छ। गण्डकीमा खास गरी अघिल्लो गठबन्धन सरकार हुँदाखेरि नै नयाँ सरकार गठन भएर अगाडि बढेको। यद्यपि नयाँ गठबन्धन निर्माण भइसकेपछि पनि गण्डकी प्रदेश सरकारले पूर्णता पाउन सकिरहेको छैन। साथसाथै गण्डकी प्रदेशमा मन्त्रीहरूको संख्या बढाउने अथवा यही कायम गर्ने भन्ने सन्दर्भमा दुई ठुला सत्ता साझेदार राजनीतिक दलबीच विवाद भएका कुराहरू बाहिर आएका छन्। के गण्डकी प्रदेशमा मन्त्रालयको संख्या बढाउन खोजिएको हो अथवा मन्त्रालयहरूले दिने डेलिभरीलाई कसरी अगाडि बढाएको छ गण्डकी प्रदेश सरकारले भन्ने सन्दर्भ र प्रदेशको शिक्षा, स्वास्थ्य, सामाजिक विकास लगायतका धेरै कुराहरूलाई समेटिएको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले के कसरी काम गर्दैछ भन्ने सन्दर्भ पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक विकास तथा स्वास्थ्य मन्त्री विन्दुकुमार थापा। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
अब सत्ता समीकरणकै कुराबाट अगाडि बढौँ। यहाँहरू नेकपा एमालेसँग माओवादी केन्द्रसहित अरू राजनीतिक शक्तिहरू सहकार्य गर्दाखेरि पनि गण्डकी प्रदेशमा फरक ढङ्गले समीकरण बनेर अगाडि बढेको थियो। अहिले दुई मेजर पार्टीहरू नेपाली कङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य भइसकेपछि केही सम्झौताहरू छन्। वर्तमान सरकारमा एमालेका मन्त्रीहरू सहभागी हुनुपर्ने अथवा एमाले यो सत्तामा सहभागी हुनुपर्ने अहिलेसम्म सकिरहेको छैन। यहीँबाट सुरु गरौँ, किन ढिला भइरहेछ?
अब यो अलिकति विषय अलि पेचिलो पनि बन्दै गइरहेको छ। यो सातै प्रदेशमा हामीले अघिल्लो पालामा, अघिल्लो 5 वर्षको समयमा पनि गण्डकी प्रदेशले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा, कृष्णचन्द्र नेपालीको नेतृत्वमा हामीले पहिलो चाहिँ काङ्ग्रेसको सरकार बनाउन सफल भएका थियौँ मध्येमा।
हजुर, सातवटा प्रदेश मध्येमा। हो,
र यसपालि पनि सबै साथीहरूको सत्प्रयासबाट एउटा अदालतले पनि ग्रिन सिग्नल दिइराखेको सन्दर्भलाई लिएर त्यसपछि चाहिँ हामीले नेपाली काङ्ग्रेस, नेपाल समाजवादी पार्टी र एकजना स्वतन्त्र राजीव गुरुङ समेतको उपस्थितिमा हामीले बहुमत पुर्याएर सरकार बनाएको अवस्था हो।
हजुर
मैले भन्न खोजेको यहाँनिर के भने अरू सबै प्रदेश र गण्डकी प्रदेशमा अलि भिन्नता छ। यो चाहिँ हामी आफै सरकार बनिरहेको अवस्था थियो र त्यसमा अब फेरि राष्ट्रिय चाहिँ सहमति अनुसार एमाले र नेपाली काङ्ग्रेसको दुईटा ठुला दल मिलेर यो अलिकति जनतालाई सुशासन दिने कुराहरू, सर्भिस डेलिभरी गर्ने कुराहरू र आवश्यक ऐन कानुनहरू, संविधानलाई पनि संशोधन गर्ने एउटा पवित्र मनसायका साथ दुईटा ठुला पार्टी एक ठाउँमा उभिएको अवस्था हो।
हजुर हजुर।
गण्डकी प्रदेशको सन्दर्भमा अलिकति फरक, पहिल्यै पनि हामी सरकार बनिरहेको अवस्थाले गर्दाखेरि अब यो राष्ट्रिय सहमति अनुसार हामी एमालेलाई सँगै लिएर जानुपर्ने आवश्यकता छ। अब यसको लागि हामीले वार्ता कमिटी पनि दुईटा ठुला दलका चाहिँ प्रमुख सचेतकज्यूहरूको संयोजनमा चाहिँ हामीले एउटा कमिटी पनि गठन गरेका छौँ र त्यो कमिटीले धेरै चरणमा वार्ताहरू पनि गरेर केही कुराहरू अगाडि सारेको छ। यद्यपि त्यो चाहिँ निष्कर्षमा पुग्न नसकेपछि
कहिलेसम्म एमाले तपाईँ सहभागी रहेको सरकारमा, तपाईँहरूको सरकारमा सहभागी हुन्छ, के भन्न सकिन्छ?
अब अहिले यस्तो छ, अहिले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिरहेको छ, सम्भवतः त्यो 28 गतेसम्म बस्छ होला। र हामीले अब मुख्यमन्त्रीज्यू पोखरा फर्किने बित्तिकै दुई शीर्ष दलका नेताहरू बसेर अब यसलाई चाहिँ टुङ्ग्याउने परिस्थितिमा हामी पुगेका छौँ।
एमाले यो सरकारमा सहभागिता भन्दा पनि यसको स्थायित्व कति जान्छ, फेरि भोलि दुईजना मान्यलाई साथ लिनुपर्ने परिस्थिति भयो भने विश्वास गुम्छ भन्ने चिन्ता नेपाली कङ्ग्रेसलाई बढी भयो भन्छन्, हो?
अब यस्तो हो, त्योभन्दा पनि अब अलिकति दुईटा साथीहरूले अलिकति हामीलाई दुःखमा काम दिनुभएको छ, राप्रपाले पनि त्यसमा साथ दिएको छ।
हजुर।
अब यो दुःखमा काम लागेको साथीलाई फेरि हामीले अहिले चाहिँ तिरस्कार गरेर उनीहरूलाई बाइपास गरेर जान अलिकति हाम्रो मन चाहिँ मानेन। त्यसकारण चाहिँ उनीहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने मान्यतामा हामी पुगेका छौँ। त्यहीँनिर हो गाँठो चाहिँ अड्केको कुरा चाहिँ त्यहीँनिर हो।
भनेको एमाले उहाँहरूलाई सँगै लैजान चाहिरहेको छैन अथवा तपाईँहरूको कोटामा भएकोमा राख्नुहोस् भनिरहेछ?
एमाले चाहिँ उहाँहरूलाई नराखाउनै भन्ने कुरा छ, किनभने उहाँहरूलाई त साथ नदिएको अवस्था भयो अन्तिम समयमा आएर।
ए हजुर।
त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई हटाउँ, त्यसपछि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री समेत 4 र एमालेलाई 3, 7 जनाको चाहिँ एउटा सरकार बनाएर सकेसम्म सरकारको सङ्ख्या पनि नबढाउने, मन्त्रालयको सङ्ख्या नै नबढाउने भन्ने उहाँहरूको कुरा हो।
मन्त्रालय 50-50, त्यो बढाउनुहुन्छ भने नि बढाउनुहोस्, यही राख्नुहुन्छ भने राख्नुहोस् भन्ने पनि छ भन्छन्।
अब अहिले चाहिँ उहाँहरू हामीले अब यो दुईजना साथीहरूलाई
भनेको दुईजनालाई अस्वीकार नै गर्नुभएको छ या त्यो 50-50मा उहाँहरू मान्नु भएको छ?
होइन, अहिले दुईजना अहिले अन्तिम चरणमा आएपछि अब दुईजना साथीहरूलाई हामीले सँगसँगै नै लिएर जाने, नछोड्ने हामीले चाहिँ अडान लिइसकेपछि उहाँहरू केही
ए हजुर, सङ्ख्यामा लचक हुनुभयो।
फ्लेक्जिबल हुनुभएको छ सङ्ख्यामा पनि।
सङ्ख्यामा भनेको 7बाट अब बढाएर तपाईँहरू कति पुर्याउने?
अब त्यो चाहिँ
12सम्मको चर्चा छ।
त्यस्तो बाहिर हल्ला भए जस्तो त होइन, तर अब यो परिस्थिति अलि फरक भएको हुँदाखेरि अब यसमा दुईटा दलको शीर्ष नेताहरू, दुई दलको ठुला दलका शीर्ष नेताहरू बसेर अब यसलाई 8मा टुङ्ग्याउनुपर्छ कि 9मा टुङ्ग्याउनुपर्छ कि उहाँहरूले चाहिँ हेरेर गर्नुहुन्छ। किनभने यो मन्त्रालयको सङ्ख्या बढाउनु पर्ने हाम्रो चाहिँ बाध्यता पनि हो, नचाहेर पनि बढाउनु पर्ने आवश्यकता देखिएको छ।
सन्देश दिँदाखेरि दुईवटा ठुला राजनीतिक शक्ति मिलिसकेपछि अहिलेको संसदको केन्द्रीय होइन सङ्घीय संसदको पनि सङ्ख्या घटाउने, त्यहाँभित्र पनि प्रदेशमा पनि मन्त्रालयहरूको सङ्ख्या घटाउने चर्चा गर्दाखेरि त्यसरी गरियो।
हो,
तर व्यवहारमा तपाईँहरू फेरि सङ्ख्या बढाउने कुरा गर्दै हुनुहुन्छ। मधेसमा त्यसरी नै सङ्ख्या बढाइएको छ।
यो परिस्थितिले अलि फरक खालको चाहिँ सिर्जना गरेको छ गण्डकी प्रदेशको हकमा। त्यो पहिलाको साथीहरू जो हुनुहुन्छ हामीलाई सहयोग र सपोर्ट गर्ने,
तपाईँहरूको अप्ठ्यारोको बोझ जनतालाई किन बोकाउने भने?
अब यसमा एउटा यो पनि हुनसक्छ, अहिले हामी 5 जना छौँ, 7 जनाको मन्त्रीमण्डल हो। अब यसमा दुईटा सिट अझै पनि खाली छ। हामी दुई सिटलाई हटाउन अथवा खाली गराउन चाहिँ हामी चाहँदैनौँ। अब दुई सिटमा एमाले बस्यो भने, चित्त बुझायो भने त्यो पनि सम्भावना छ, सङ्ख्या नबढाउनेमा पनि सम्भावना देखिन्छ।
चित्त बुझाउला त तपाईँहरूलाई नेतृत्व दिइरहेछ,
त्यो त नेतृत्व फेरि हेरफेर नेतृत्व फेरि पनि हेरफेर भइहाल्छ नि, केही 50-50 नै होला त्यो पनि।
त्यहाँ पनि प्रश्न होला। त्यस्तो सहमति छ?
होइन, त्यस्तो हुनसक्छ। अब केन्द्रमा भएपछि यहाँ पनि त्यही होला, हुनसक्छ।
त्यो जानकारी त छैन तपाईँलाई।
त्यो छैन, त्यो जानकारीमा आएको छैन।
अब ठिक छ, जनताले डेलिभरी पाउने कुरा एक खालको सङ्घीयताको एउटा मुख्य आधार भनेको प्रदेश संरचना हो। त्यसले राम्रोसँग जनताको सेवा गर्न सक्यो, डेलिभरी दिन सक्यो भने सङ्घीयता सफल हुन्छ मुलुकको, होइन?
हो, पक्का पनि।
तर सकेन भन्ने नै अहिलेसम्म छ। राजनीतिक शक्तिहरूले चाहिँ आफ्नो पार्टीको नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने स्थल बनाए, सरुवा बढुवा नियुक्ति सबै त्यहाँ के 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 भन्ने खालको आम जनतामा यो सङ्घीयता नै घाँडो भयो भन्ने खालका प्रश्नहरू उठिरहेका बेला तपाईँहरूले यो सङ्ख्या बढाउने तयारी गरिरहँदाखेरि त सन्देश त राम्रो जाने भएन।
होइन, सङ्ख्या यस्तो छ, पहिला अब हामीले 12 जनासँग हामी 60 जना 20% हिसाबले चाहिँ 12 जनासँग सम्म म्याक्सिमम बनाउन सक्ने सम्भावना छ। तर हामीले 7मा नै, 7 चाहिँ ठिक्क हो, 7मै रहनुपर्छ भन्नेमा हाम्रो अडान पनि कायमै हो। अब यद्यपि यो परिस्थितिले गर्दाखेरि त्यो सिर्जना गरेको छ।
त्यो आलोचना खेपेरै भए पनि बढाउने।
अब त्यो बाध्यता देखिया छ अहिले, बाध्यता त्यस्तो आएको छ, परिस्थितिले त्यो सिर्जना गर्यो। त्यसकारण अब यसलाई अलि सहज रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ।
अप्ठ्यारो जनताले बुझिदिने
अब जहाँसम्म जनताको सर्भिस डेलिभरीको कुरा छ, अब केही कुराहरू त नमिलेका पक्का पनि छन्। जस्तो यही मन्त्रीमण्डलकै सङ्ख्या चाहिँ अब 20% हिसाबले पनि किन त्यति धेरै किन आवश्यकता भएर भन्ने कुराहरू पनि छन्। अब यसलाई चाहिँ यी विविध कुराहरू, सुशासनका कुराहरू भए होइन, अब समृद्धिको कुरा, सर्भिस डेलिभरीका कुराहरू छन्, अब रोजगारीको अवसरहरू, ठुला ठुला कल कारखाना उद्योगहरू स्थापना हुन नसकेका भएका उद्योगहरू पनि बिस्तारै पलायन भएर गइरहेको अवस्थाले गर्दाखेरि रोजगारीमा पनि जुन खालको समस्याहरू देखिएको छ, यी सबै कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ।
हो।
यसलाई अलिकति संविधानलाई पनि यो निर्वाचन प्रणाली जुन छ, प्रणालीको पनि केही कमी कमजोरीहरू देखिएका छन्। अब यसलाई सुधार गरेर लानुपर्छ भन्ने हिसाबबाट नै यो दुईटा ठुला दल मिलेर सरकार बनेको छ।
होइन, नेपाली राजनीतिको समस्या सुधार गर्नुपर्छ, यहाँ कमी कमजोरी छ भनेर औँल्याइ चाहिँ रहने, तर त्यो समाधान गर्नुभन्दा अभ्यास गर्दाखेरि ठ्याक्कै त्यसको विपरीत काम गर्ने।
अब अहिले चाहिँ अलिकति अन्तर्राष्ट्रिय माहौल पनि अलि अर्कै रूपबाट गइरहेको अवस्था छ। अब हाम्रा शीर्ष नेताहरूले विशेष गरेर नेपाली काङ्ग्रेस, एमाले, अब राप्रपाकै नेता भनौँ र चाहिँ माओवादीका नेताहरू ले चाहिँ अलि बुझ्नु भएछ यो अहिलेको परिस्थिति, अहिलेको माहौल चाहिँ विश्व परिवेश त्यो अनुसारै अब चल्नुहुन्छ
नचले फेरि समस्या आउन सक्छ है भनेर नकिङ कता कता गरिरहेछ होइन।
भन्ने कुरा त हो। त्यो चाहिँ अब यो चाहिँ अब यो काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी मिलेर सरकार बनाइरहेर पनि यदि यो सरकार पनि असफल हुने भनेको त त्यसपछिको विकल्प अलिकति बिग्रिएर जान सक्छ, माहौल चाहिँ अलि नराम्रो हुन सक्छ,
अलिकति गण्डकी प्रदेशमा निजी क्षेत्रले एउटा अपेक्षा राखेको छ तपाईँप्रति होइन। हिजो पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभयो, त्यसपछि पटक पटक भनौँ न मन्त्री बन्नु भएको छ। यहाँले अगाडि भनिहाल्नुभयो हाम्रा औद्योगिक संरचनाहरू निर्माण गर्ने कुराहरू, त्यसलाई अगाडि बढाउने कुराहरू। गण्डकी प्रदेशमा यस्ता संरचनाहरू केही छन् जसलाई विगतमा सञ्चालन गरेर नाम कमाएका होइन। गोरखकाली रबर उद्योग हो, भिरकुटी कागज कारखाना होइन, पोखराकै कुरा गर्नु भने फुलबारी रिसोर्ट बन्दको बन्दै छ होइन। यी उद्योग व्यवसायहरूलाई सञ्चालन गर्ने वातावरण हुन त सङ्घ सरकार अन्तर्गत रहेका कतिपय सन्दर्भ रहे, यद्यपि पनि यहाँबाट वातावरण बनाउने सन्दर्भमा तपाईँले केही न केही भूमिका खेलिदिनुहुन्छ भन्ने अपेक्षा आम नागरिक त नभनौँ, यतापट्टि निजी क्षेत्रको चाहिँ हुनसक्छ होइन, त्यो स्वाभाविक पनि अपेक्षा हो होइन।
स्वाभाविक मान्नुपर्छ यसलाई।
यतातर्फ किन प्रदेश सरकारले ध्यान दिन सकेन अथवा यो सङ्घ अन्तर्गत भएको हामीले प्रयास गर्दा पनि नहुने रहेछ भन्ने तपाईँलाई लागेको?
होइन, अब यो अलिक कतिपय कुराहरू अहिले हामी सङ्घीयताको प्र्याक्टिसमा हामी भर्खर भर्खर आइरहेका छौँ। अब 6 वर्ष 6.5 वर्षको दौरानमै छौँ हामी।
हजुर
बाहिर विदेशको प्र्याक्टिसमा पनि अलिक समय चाहिँ लाग्दो रहेछ। यो पूर्ण रूपमा चाहिँ हामी सङ्घीयता प्रणालीमा जानको लागि स्वतन्त्र भएर हामी काम गर्न, यो 11वटा जिल्लामा गण्डकी प्रदेश सरकार चाहिँ स्वतन्त्र भएर काम गर्ने कुराहरूमा अलिकति यो केन्द्रको मानसिकता अलिकति परिवर्तन हुन जरुरी छ र धेरै ऐन कानुनहरू नबनेको कारणले गण्डकी प्रदेशले पनि आफैले कानुन बनाउन सकेको छैन।
हजुर
यही शिक्षाकै कुराहरूमा गर्दाखेरि पनि अब शिक्षा नीति आउन सकेको छैन। अब हामीले यहाँबाट हामीले मात्रै चाहेर पनि नहुने रहेछ, केन्द्रले गरिदिएपछि बल्ल हामीले चाहिँ बाटो खुल्दो रहेछ। अब यो कुराहरूमा अस्ति हामी एउटा डेलिगेसन पनि गएको थियौँ कास्कीबाट, नेपाली काङ्ग्रेसको तर्फबाट, र शिक्षा मन्त्रीलाई पनि हामीले भेटेर यो विषयमा, यो नेपालको शिक्षाको नीतिको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब यो विश्वविद्यालयहरू जति पनि छन्, यो चाहिँ एउटा बेरोजगार युवाहरू उत्पादन गर्ने संस्थाको रूपमा भएको छ। हाम्रो यो जुन खालको चाहिँ यो शिक्षा हुनुपर्ने हो, हाम्रो चाहिँ अलि पौराणिक तरिकामा छ कि अब कति कक्षा पढ्यो तिमी, यति पास गर्यो, ल मेरो छोरा यति वर्ष यति क्लास चाहिँ पास गर्यो, डिग्री हासिल गर्यो भन्ने मात्रै कुरा भयो। त्यो पास गरेर उसले त्यसपछिका रोजगारीका अवसरहरू आफै स्वरोजगार बन्ने कुराहरू र अरूलाई पनि रोजगारीका अवसरहरू दिने कुराहरूमा ऊ कति सक्षम भएको छ त, नेपालमै त्यो किसिमको परिस्थिति सिर्जना गर्ने कुराहरूमा र अलिकति मोरल एजुकेसनहरूमा पनि, अब यो नैतिक शिक्षाको कुराहरूमा पनि अहिलेका बच्चाहरू अलिकति टाढिएको जस्तो एउटा संस्कार संस्कृति अब आफ्नो।
शिक्षाको सन्दर्भ ल्याइहाल्नुभयो। खास गरी गण्डकी प्रदेशमा अहिले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत नै शिक्षा क्षेत्र छ, होइन?
हजुर।
यसो हेर्नुहोस्, 12 कक्षासम्म स्थानीय सरकारको सबै अधिकार छ, होइन? त्यसको सञ्चालनदेखि लिएर सबै कुराहरू छ। हुन त अहिले पनि परीक्षा प्रणाली फेरि केन्द्रबाटै सञ्चालित पनि छन्। प्रदेशको भूमिका उच्च शिक्षा सङ्घ सरकारले हेर्ने, होइन? माध्यमिक शिक्षासम्म स्थानीय सरकारले हेर्ने। तपाईँहरूले यसो सुँड घुसार्न खोजे जस्तो त देखिन्छ गण्डकी प्रदेशमा, होइन? गण्डकी विश्वविद्यालय स्थापना गरेर अगाडि बढ्नु भएको छ। अधिकारको हिसाबले शिक्षा क्षेत्र सुधारौँ न त भन्यो भने कहाँबाट सुधार्न सक्छ गण्डकी प्रदेश सरकारले? आफूले देखा चाहिँ कहाँ हो?
अब एउटा त यसलाई अब अलिकति अब 10 कक्षासम्म स्थानीय तहलाई दिने हो कि होइन, त्योभन्दा माथिको
कक्षा 12 सम्म हामी माध्यमिक विद्यालय भन्यौँ नि त।
12सम्म माध्यमिक भनिसकेपछि त्यो पनि स्पेस चाहिँ देखिएन।
हो,
त्यही भएको हुनाले अलिकति यो शिक्षा ऐनमा परिमार्जन गरेर यसलाई चाहिँ नीति बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब यसलाई चाहिँ हामीले सङ्घ सरकारको नै मुख ताक्नुपर्ने अवस्था चाहिँ छ, तर हाम्रो आफ्नो लेभलबाट यति भनेर हामी फेरि अम्किने अवस्था पनि छैन। त्यसकारण चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा एकदमै चनाखो भएर लागिरहेका छौँ। अहिले एसईको रिजल्ट, त्यसपछि 10+2 को पनि रिजल्ट चाहिँ अलिकति नकारात्मक हिसाबबाट अहिलेसम्मकोमा चाहिँ एकदमै नेगेटिभ हिसाबबाट रिजल्ट आएको छ।
हजुर।
यसमा अब विद्यार्थीलाई शिक्षकलाई मात्रै दोष दिएर पनि भएन, अभिभावकको जिम्मेवारी पनि के हो त्योतर्फ पनि हामीले चाहिँ सोच्नुपर्छ। त्यसकारण अहिले अबको शिक्षा नीतिमा हामीले अलि नैतिक शिक्षालाई पनि राख्नुपर्छ। यो हाम्रो संस्कृति संस्कारलाई पनि बिर्सिनु हुँदैन र अभिभावक चाहिँ को भूमिका के हो त, धेरै समय त बच्चाहरू त अभिभावकसँगै रहेका हुन्छन्।
हजुर।
त्यसकारण चाहिँ उहाँहरूको भूमिकालाई पनि अलिकति प्रभावकारी बनाउनको लागि हामीले अहिले अभिभावक शिक्षा भनेर चाहिँ राखेका छौँ।
हजुर।
अभिभावकहरूलाई पनि ग्यादरिङ गरेर अनि उहाँहरूको पनि भूमिका के के हो त, विद्यार्थीहरू राम्रो हुनुपर्नेमा उहाँहरूको भूमिका के रहन्छ भन्ने विषयमा पनि हामीले चाहिँ अध्ययन गराउने हिसाबबाट, अलि अवेरनेस गराउने हिसाबबाट चाहिँ त्यो बजेटको व्यवस्था चाहिँ हामीले गरेका छौँ अहिले यसपालि।
तपाईँको मन्त्रालयसँग केन्द्रित संवादलाई अगाडि बढाउला नै। अलिकति मैले अगाडि भन्दै थिएँ, निजी क्षेत्रबाट अगाडि बढेको पात्र तपाईँ, होइन?
हजुर।
मन्त्रालयको नेतृत्व कुनको गर्नुभएको छ भन्दा सामाजिक विकास, होइन? स्वास्थ्य भनेको संरचना विकास त त्यहाँ पनि गर्नुपर्ने नै छ। यद्यपि क्यारेक्टर अनुरूपको जिम्मेवारी अलि म्याच खाँदैन कि भन्ने लाग्छ कि लाग्दैन?
अब यो चाहिँ अलिकति अब राइट म्यान राइट प्लेस भन्छ नि, त्यो खालको अलिकति त्यो पनि अब नेतृत्व लिने वर्गले त्यो पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हो।
को व्यक्ति चाहिँ कुन ठाउँमा कुन कुर्सीको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू राख्नुपर्छ जस्तो लाग्छ। म आफू चाहिँ अब निजी क्षेत्रबाट आफै पनि व्यवसायहरू गर्दै आइरहेको र अहिले पनि अब समयअनुसार मैले त्यही बिजनेसहरूलाई पनि अलि मोडिफाई गर्ने र बिजनेस नै चेन्ज गर्दै आइरहेको छु, समयले जस्तो माग्छ त्यस्तै। अब अहिले चाहिँ होटल बिजनेस चाहिँ यद्यपि त्यति अनुकूल वातावरण त छैन, तर पनि अब होटल बिजनेसमा मैले लगानी गरिरहेको छु अहिले।
र अब निजी क्षेत्रकै नेतृत्व गरेर पोखरा उद्योग वाणिज्य सङ्घ जस्तो गरिमामय संस्थाको चाहिँ अध्यक्ष भएर आइसक्दाखेरि उद्योगी व्यवसायीहरू अलिकति निजी क्षेत्रलाई चाहिँ हामीले हरेक ठाउँमा निजी क्षेत्रलाई चाहिँ सँगसँगै लिएर हामीले जान सकेनौँ भनेदेखि त्यो सरकार चाहिँ सफल हुँदैन भन्ने नै मेरो चाहिँ एउटा चाहिँ मेरो आफ्नो धारणा चाहिँ त्यो हो।
हजुर।
त्यसकारण चाहिँ निजी क्षेत्रलाई हामीले समेटेर सरकार र निजी क्षेत्र सँगसँगै लिएर जानुपर्छ र हामीले सरकारले चाहिँ उद्योग कल कारखाना अथवा व्यवसाय गर्ने होइन, खालि अनुकूल वातावरण सिर्जना गर्ने हो, पोलिसी मेकिङ गरिदिने हो र निजी क्षेत्रलाई नै छोड्ने हो। उहाँहरूले नै व्यापार व्यवसाय उहाँहरूले गर्नुहुन्छ र सरकारलाई चाहिँ ट्याक्स बुझाउनुहुन्छ। हामीले सोच
भनेको त्यो हेर्नेतिर तपाईँको जिम्मेवारी भएको भए
अब त्यो भइदिएको भए, अब त्यो भएको भए पनि हुन्थ्यो, तर अब मलाई मेरो विचारमा म चाहिँ सबै ठाउँमा फिट छु जस्तो लाग्छ मलाई।
अझ बेटर पर्फर्मेन्स हुन सक्थ्यो होला।
किनभने अब यो मैले उद्योग वाणिज्य सङ्घमा 12 वर्ष काम गरेँ। त्यो बेलामा मलाई अलिकति सामाजिक हुन चाहिँ सिकायो कि उद्योग व्यवसायीहरूको व्यावसायिक हकहितको मात्रै कुरा नगरिकन त्यहाँ गएपछि अलि सामाजिक हुनुपर्ने रहेछ कि कमाएको पैसाहरू पनि अब यो विपन्न दलितहरू निमुखाहरूलाई चाहिँ खर्च गर्नुपर्दो रहेछ, सहयोग गर्नुपर्दो रहेछ भन्ने खालको दैवी प्रकोपहरू पर्दाखेरि यस्तो काममा।
हजुर।
त्यसकारण अब मलाई चाहिँ सामाजिक विकास र स्वास्थ्य छ, त्यो चाहिँ नराम्रो होइन। धेरै जनताहरूसँग टच हुने, आफ्नो कार्यकर्ताहरू आम जनताहरूसँग एकदमै जोडिने खालको मन्त्रालय छ। यसमा मलाई एकदमै खुसी लागेको छ।
हजुर।
म यसमा अलिकति क्यापेबल पनि छु भन्ने नै लागेको छ।
तपाईँले पाएको तलब भत्ता पनि सामाजिक सुरक्षाकै लागि खर्चिनु भएको छ के अरे होइन?
पक्का पनि मैले अहिलेसम्म अब यो 74 सालबाट अहिलेसम्म मन्त्री हुँदाखेरि होस् नहुँदाखेरि होस् यो सामाजिक क्षेत्रमै खर्च गरेको छु।
सामाजिक क्षेत्रमै प्रयोग गर्नु भएको छ।
र विशेष गरेर यो खानेपानीमा यो खानेपानी निर्माण गरिदिने, सानोतिनाहरू ट्याङ्कीहरू दिने, यो वाटर फिल्टरहरू प्रदान गर्ने र अनि बिरामीहरूलाई विशेष गरेर बिरामीहरूलाई चाहिँ नगद चाहिँ सहयोग गर्ने त्यस्तो त्यस्तो कार्यहरूमा खर्च गरिराखेको छु।
हजुर।
करिब करिब अब 1 करोडको हाराहारीमा भयो होला अहिलेसम्मको मेरो चाहिँ तलब भत्ता, र त्यसमा फेरि थपेर मैले चाहिँ खर्चिराखेको छु।
हजुर। हजुर। त्यता आफ्नो तलब भत्ता खर्च गरिरहेको होइन, यता मन्त्रालय पनि त्यस्तै भयो।
त्यो चाहिँ निरन्तर छ। हो, मन्त्रालयबाट पनि अब एउटा राम्रो एउटा काम गर्ने अवसर प्राप्त भएको छ। अब यो सामाजिक क्षेत्रमा होइन, यो अब अलिकति मठ मन्दिरहरू, गुम्बाहरू भयो, अब सामाजिक भवनहरू भए, अब यस्ता यस्ता कुराहरूमा चाहिँ यो मन्त्रालयले हेरिराखेको छ। र अब जनताहरूको आकाङ्क्षा त धेरै ठुलो छ। अब हामीसँग सीमित स्रोत साधन छ, तथापि यसले चाहिँ सम्भव भएसम्म अब शिक्षाको स्वास्थ्यको क्षेत्रमा हामीले काम गरिराखेका छौँ।
अर्को महत्त्वपूर्ण पाटो यहाँहरूले स्वास्थ्य पनि यो मन्त्रालयले हेर्छ नै होइन। हिजो कोभिडको बेला प्रदेश संरचना, कोभिडको बेला स्थानीय संरचनाले राम्रै काम गरे भन्ने छ। अब अहिले त्यसपछि हामीले फेरि आफ्ना संरचनालाई चुस्त दुरुस्त राख्नका लागि जिल्ला अस्पतालहरू यहाँहरूले हेरिरहेको स्थिति छ। हाम्रो प्रादेशिक अस्पताल निर्माण भइसकेका छैन, यद्यपि आफ्नै प्रदेश अस्पताल चाहिन्छ भनेर प्रदेश सरकारले भनिरहेको हामी पाउँछौँ स्थापना कालदेखि नै। कस्तो पाउनुहुन्छ? हाम्रा चाहिँ जस्तो यति बेलाको कुरा गऱ्यो भने डेङ्गी सङ्क्रमण बढिरहेको स्थिति छ होइन। यो विशेष विशेष खास खास अवस्थामा खास खास ढङ्गले हामी परिचालित हुनुपर्ने, परिचालन गर्नुपर्ने परिस्थिति छ। त्यसका लागि गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय कतिको तयार हो?
अब यसमा सर्वप्रथम त गण्डकी प्रदेश सरकारले हामीसँग यो प्रदेशमा 11वटा जिल्ला छन्। 11वटा जिल्लामा एक एकवटा
हजुर।
र त्यसपछि कास्कीको हकमा यो प्रदेशको राजधानी पनि भएको हुनाले एउटा मातृ शिशु अस्पताल र एउटा चाहिँ हाम्रो सरुवा सङ्क्रमण तथा सरुवा रोग अस्पताल, यो दुईटा चाहिँ कास्कीमा छ। त्यो हिसाबले 11 जिल्लामा 12वटा अस्पताल चाहिँ हाम्रो मातहतको अस्पतालहरू छन्। र अहिले मात्रै हामीले बजेटमा, नीति तथा कार्यक्रम र बजेटमा गोर्खाको आँपपिपल र चाहिँ बुर्तिबाङमा एउटा अर्को दुईटा अस्पताल पनि हामीले चाहिँ लियौँ। यो हिसाबले चाहिँ 14वटा अस्पतालहरू प्रदेशको मातहतमा छ, गण्डकी प्रदेशको मातहतमा छ र यसलाई चाहिँ अहिले नगर र जिल्ला अस्पतालको रूपबाट चलिरहेको छ।
हजुर।
प्रदेशको भन्ने चिनारी ठ्याक्कै भएको छैन। त्यसकारण अब हामी छिट्टै नामाकरण पनि गर्दैछौँ अब प्रादेशिक अस्पताल भनेर। प्रादेशिक नगर अस्पताल होला, प्रादेशिक जिल्ला अस्पताल होला, गण्डकी प्रदेशको अस्पताल हो, यसले चाहिँ स्वास्थ्य क्षेत्रमा सेवा सुविधाहरू दिइरहेछ भन्ने कुरा ठ्याक्कै नामाकरणले चाहिँ छुट्टिएको छैन। त्यो सङ्घ अन्तर्गतै चलेको हो कि भने जस्तो देखिएको छ। तर हामीले
होइन, नाम जे भए पनि जनताको सेवा गर्ने हो, जनताको उपचार गर्ने हो, होइन?
जनताको सेवा हो, तर जनताले पनि थाहा पाउनु पर्यो नि त।
हजुर,
प्रदेश सरकारले हामीलाई यति धेरै अब जस्तो गुणस्तरमा पनि हामी लागिरहेका छौँ।
त्यो सेवा सुविधाको गुणस्तर बढ्नु पर्यो।
जस्तो कोभिडको समयमा पनि गण्डकी प्रदेश सरकारले धेरै राम्रो कामहरू गर्यो, निःशुल्क रगतको विषयमा पनि धेरै ठुलो कामहरू गरेको छ। अनि त्यो सुत्केरी महिलाहरूलाई चाहिँ एयरलिफ्टिङको कुराहरूमा पनि धेरै महत्त्वपूर्ण काम गरेछ। यो सन्दर्भलाई चाहिँ अरू प्रदेशहरूले पनि बिस्तारै अनुसरण गरेको हामीले पाएका छौँ। र अब यो डेङ्गुको सन्दर्भको कुरा गरिरहँदाखेरि डेङ्गुको विषयमा हामीले जुम मिटिङहरू पनि गरिरहेका छौँ। सबै पालिकाहरूसँग पनि हाम्रो चाहिँ समन्वय भइरहेको छ।
हजुर,
र डेङ्गुको अहिले चाहिँ यो भदौ महिनासम्म चाहिँ एकदमै डेङ्गुको रोग चाहिँ अघिल्लो वर्ष पनि त्यही भएको थियो, अहिले पनि त्यही लेभलमा त्यही स्केलमा चाहिँ पुगेछ ग्राफको हिसाब हेर्दाखेरि। त्यसकारण चाहिँ यो तर्फ फेरि यसको अहिलेसम्म चाहिँ औषधि निस्केको, भ्याक्सिन निस्केको छैन डेङ्गुको। अब यसलाई चाहिँ त हामीले ज्वरो आयो भने सिटामोल खाने हो र आराम गर्ने हो, अलि झोलिलो चिज खाने। र अहिले हामीले चाहिँ अब यसलाई चाहिँ सर्च एन्ड डिस्ट्रोयमै हामी लागेका छौँ। त्यो खोज्ने, खोजी गर्ने र त्यसलाई चाहिँ नष्ट गर्ने।
नष्ट गर्ने। हजुर
यसको लागि पुरै पालिकाहरूसँग हाम्रो चाहिँ नेटवर्क छ, समन्वय गरेका छौँ। र हामीसँग त्यो डिजिटल चाहिँ हिसाबबाट पनि हामीले चाहिँ त्यो रेकर्डहरू कहाँ कहाँ कस्तो समस्या छ, कहाँ के छ भनेर चाहिँ त्यो हामीले लिइराखेका छौँ। र यसलाई चाहिँ एकदमै प्रदेश सरकार गम्भीर भएर लागेको छ र चाहिँ अब हामीहरूले अलिकति अवेरनेस गर्ने कुराहरूमा पनि लागिरहेका छौँ। अब यो पानी जमेको ठाउँहरूमा चाहिँ अलिकति ख्याल गर्ने होइन, यो फेरि अलि सफा पानीमा 24 घन्टाभन्दा बढी पानी जम्मा भयो भने त्यहाँ फुल पारिहाल्छ यो डेङ्गु लामखुट्टेले।
हजुर।
त्यसकारण चाहिँ त्यो त्यस्तो खालको पानी जमेको पानी चाहिँ हुनु भएन। त्यो पानीलाई फेरि चलायो भनेदेखि, हल्लियो भनेदेखि त्यो फेरि त्यहाँ उसले चाहिँ लार्भा बनाउँदैन त्यसमा।
मन्त्रीज्यू, हामीले यो सेवाको विशिष्टीकरणको कुरा गरिरहँदाखेरि, प्रविधियुक्त बनाउने भनिरहँदाखेरि डायलासिस सेवा हामीले निःशुल्कको कुरा गऱ्यौँ होइन, सबै जिल्लामा चाहिँ यो उपस्थितिको कुरा गऱ्यौँ। यद्यपि प्रविधि चाहिँ पुग्यो, तर त्यसलाई सञ्चालन गर्ने जनशक्तिको अभावले कतिपय जिल्लाहरूमा थन्किनु परेको स्थिति छ भन्छन्।
होइन, त्यस्तो छैन अहिले। यो विषयमा त मैले एकदमै चनाखो भएर लागिरहेको छु।
छैन त्यसलाई?
अहिले हामीले पहिला 1200-1300 जना वेटिङमा थिए यो डायलासिस गर्ने बिरामीहरू, अहिले चाहिँ जम्मा 127मा झरेको छ।
हजुर
अब त्यो 127लाई पनि अब हामी चाहिँ जिरोमा ल्याउँदैछौँ र हामीले दक्ष जनशक्ति ट्रेनिङ दिएर अनि सबै जिल्लाहरूमा डायलासिस सेन्टरहरूमा चाहिँ हामीले पठाइसकेका छौँ। अब अहिले चाहिँ त्यस्तो वेटिङको लागि हामीलाई कति फोन आउँथ्यो, लौ न त्यहाँ डायलासिसको लागि चाहिँ भनिदिनु पर्यो, यो अस्पतालमा भनिदिनु पर्यो, अब मैले पालो पाइनँ, अथवा कसैलाई त्यो सँगसँगैको साथी मृत्यु भएपछि, बिरामी मृत्यु भएपछि बल्ल त्यो सिट खाली भएर फेरि पाउने अवस्था थियो।
हजुर,
अहिले त्यस्तो छैन। अहिले चाहिँ धेरै पालो, अहिले चाहिँ त अब धेरै जिल्ला अस्पतालहरूमा त जिरो टलरेन्समै छ, वेटिङ लिस्ट नै छैन।
पालो पाउनका लागि मृत्युको कामना गर्नु पर्यो। हजुर
अब यो कास्कीमा गण्डकी हस्पिटलमा अलिकति वेटिङमा भएको छ, तर पनि हामीले चाहिँ जिएमसीमा भयो, मणिपाल भयो, त्यसपछि अब हाम्रो चाहिँ उसमा त्यो सङ्क्रमण तथा सरुवा रोगमा पनि हामीले चाहिँ त्यहाँ 25वटा राखेका छौँ त्यो बेडहरू डायलासिसको लागि।
हजुर
अब यो डायलासिसको विषयमा पनि के छ भने नि, अब हामीले अब डायलासिस भनेको चाहिँ किडनीले काम नगरिसकेपछि, किडनी फेल भएपछि डायलासिस गर्ने हो। डायलासिसलाई चाहिँ अब यो यसको अन्तिम उपाय भनेको चाहिँ यो किडनी ट्रान्सप्लान्ट नै हो। अब यसरी हामीले चाहिँ डायलासिस गरेर सरकारले यत्रो धेरै खर्च बेहोरिरहेको छ, बरु यसलाई अब केही सरकारले केही आर्थिक अनुदान दिएर र मैले देखेको अलिकति ऐन कानुनमा पनि परिमार्जन गर्नुपर्ने देखिएको छ पोलिसी लेभलबाट पनि, किनभने हाम्रो आफन्तले मात्रै दिन सक्ने अवस्था छ, प्रावधान छ। अब मलाई चाहिँ कुनै मेरो आफ्नो नातापाता कोही पर्दैन, मेरो एकजना एकदम अभिन्न मित्र हुनुहुन्छ साथी, म उहाँलाई चाहिँ किडनी मैले चाहिँ दान गर्न मन लाग्यो भने मैले नपाउने अवस्था छ क्या अहिले नेपालमा।
हजुर
त्यसकारण चाहिँ यसलाई अलिक खुकुलो गर्नुपर्छ, घर परिवार र बाहिरका इष्टमित्र साथीभाइहरूले पनि सहजै दिन सक्ने, अलिकति यसमा फेरि अब निगरानी त राख्नुपर्ने हुन्छ। तथापि अब हामीकोमा किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ कानुनी अडचन छ, आफन्त बाहेक अरूले पाउँदैन र इन्डियामा सहजै छ भनेपछि त देशको पैसा पनि धेरै बाहिरिएको छ र इन्डियासम्म गएर खर्च गर्नको लागि चाहिँ धेरै पैसा पनि लाग्ने भयो।
हजुर। प्रविधि हामीसँग भित्रिसक्यो, यहीँ सुविधा छ होइन।
हो हो, गण्डकी हस्पिटलमै सुरु भइसक्यो,
जस्तो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि यो काम गर्छ हो, तर हामी चाहिँ किडनीको अभावमा फेरि बाहिर जानुपर्ने परिस्थिति छ।
7-8 जनाको भइसक्यो, सफल भइसक्यो। हो, बाहिर जाने अवस्था छ। यसलाई चाहिँ अब यो विषयमा पनि हामीले कुरा राखेका छौँ।
हजुर। अलिकति अर्को सन्दर्भ, जस्तो प्रविधि पुग्यो तर चाहिँ जनशक्ति पुगेन भन्ने सन्दर्भ मैले कोट्याउँदै थिएँ। सकेसम्म पोखरा केन्द्रित जनशक्ति, डाक्टर साहबहरू बाहिर जान, किनभने त्यहाँ पेसेन्ट पनि कम पाउने, अरू अस्पतालहरू पनि नहुने, त्यसो हुँदाखेरि अलि जान रुचि नराख्ने खालको समस्या छ भन्छन्।
अब हामीले त्यो खालको यदा कदा देखिन्छ पोखरामै बस्न पाए हुन्थ्यो भन्ने, र हामीले सकेसम्म श्रीमान श्रीमती नै डक्टरहरू हुनुहुन्छ भने उहाँहरूलाई एउटै जिल्लामा एउटै ठाउँमा पारिदिने, एउटै जिल्लामा पार्ने प्रयास पनि गरेका छौँ।
ए हजुर
अस्ति भर्खर पनि बागलुङमा हामीले धौलागिरी अस्पतालमा एकजना तिवारी थरको डक्टर हुनुहुन्थ्यो, श्रीमतीलाई हामीले मुस्ताङमा पठाएका थियौँ।
हजुर
पछि उहाँहरूले चाहिँ होइन मुस्ताङमा अलिकति उहाँलाई त्यति बिरामीको चाप पनि धेरै नभएको हुँदाखेरि सँगै भयो भने राम्रो भनेपछि हामीले एउटै अस्पतालमा पारिदिएका छौँ। त्यो भएपछि उहाँहरूले चाहिँ सर्भिस डेलिभरी पनि राम्रो दिन सक्नुहुन्छ।
हजुर
र फेरि अब अलिकति दुर्गम जिल्लामा जाँदाखेरि उहाँहरूको त्यो नम्बर पनि बढी आउने भएपछि उहाँहरू जानुहुन्छ। त्यस्तो अहिले विशेष गरेर स्कलरसिपमा 2 वर्ष चाहिँ अनिवार्य रूपमा हामीले खटाएको ठाउँमा जानुपर्ने उहाँहरूको चाहिँ बाध्यता पनि छ र दुर्गममा गइराख्नु भएकै छ।
हजुर।
त्यस्तो मैले समस्या चाहिँ देखेको छैन।
भनेको सेवाभाव गाउँहरूमा पनि बढ्न पर्यो, बढाउने खालको राज्यले नीति पनि लिनु पर्यो।
अब स्कुल विशेष गरेर अब स्कलरसिपबाट आइराख्नु भएको छ डक्टरहरू, एउटा पर्याप्त रूपमै आइराख्नु भएको छ। त्यो विशेषज्ञ डक्टरहरूको अभाव भन्ने देखिएको छैन। एउटा एमजिडिपी लिएको चाहिँ डिग्री लिएको चाहिँ डक्टरहरू के रहेछ भने त्यो विशेष गरेर त्यो दुर्गम स्थानकै लागि भनेर त्यो डिग्री हासिल गरेको रहेछ।
हजुर
त्यसमा चाहिँ स्त्री रोग विशेषज्ञदेखि लिएर जनरल सामान्य फिजिसियनदेखि लिएर सबै कामको चाहिँ ट्रेनिङ लिएको हुँदो रहेछ उहाँहरूको पढाइ।
ए हजुर।
त्यो एमजिडिपीवालाको चाहिँ अलिकति डिमान्ड चाहिँ देखिरहेको छ। त्यो पनि हामीले चाहिँ परिपूर्ति छिट्टै गर्दैछौँ र प्राय हस्पिटलमा त्यो एमजिडिपीको पनि हामीले डक्टरहरू परिपूर्ति गरिसकेका छौँ एउटा दुईवटा हस्पिटलहरूमा।
स्वास्थ्य जनशक्तिको अभाव छ निकै भन्छन्।
जनशक्तिको अभाव यदि यो स्कलरसिपबाट यो 2 वर्षे अनिवार्य सेवा नभएको भए चरम अभाव हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर
अहिले दक्ष जनशक्तिको अभाव त सबै जिल्ला अस्पतालहरूबाट आइरहेको छ। हामी कहाँ अलिकति दक्ष जनशक्ति हाम्रो चाहिँ कोटा यति छ तर चाहिँ त्यति पुगेन, थपिदिनु पर्यो भन्नेहरू त आइरहेको छ।
हो,
तर हामीले मिलाउँदै मिलाउँदै गइरहेको पनि अवस्था छ।
हामीले हेर्दाखेरि र कुरा गर्दाखेरि नि हजुर
तर यो मैले तपाईँलाई यहाँनिर के राख्न जोड्न खोजेँ भने यो दक्ष जनशक्तिलाई हामीले टिकाउने उपाय पनि खोज्नुपर्ने भएको छ। अहिले टिक्ने अवस्था छैन। एमबिबिएस गरेको डक्टरको चाहिँ 48,000 रहेछ स्यालेरी, एमडी गरेको डक्टरको 4,000 प्लस रहेछ, 52,000 रहेछ।
अब त्यो अनि डिएम गरेको अब अलिकति होला, त्यसपछि 4-5 हजार 6 हजार प्लस होला। अब त्यतिले डक्टरहरूलाई हामीले यहाँ रिटेन्सन गरेर राख्न सक्छौँ त? अब अहिले त डक्टर इन्जिनियरहरू नै विदेश जाने ट्रेन्ड चाहिँ एकदमै मौलाएको छ। अब यो 2 वर्ष उहाँहरूले स्कलरसिप पढेको हुनाले अनिवार्य गर्नुपर्छ नेपालमा, त्यसपछि उहाँहरू विदेश जानुहुन्छ। त्यो उहाँहरूलाई टिकाउने किसिमको वातावरण पनि अब सङ्घ सरकारले त्यो खालको पोलिसी मेकिङ गरिदियो भने अब हामी पनि त्यही लाइनबाट अगाडि बढ्छौँ। नत्र भने यो दक्ष जनशक्तिहरूलाई हामीले नेपालमै राख्ने किसिमको वातावरण बनाउनलाई अब सेवा सुविधाका कुराहरूमा अलिकति परिमार्जन गर्नुपर्ने मैले आवश्यकता देखेको छु।
अब हामी जनशक्तिको कुरा गरिरहँदाखेरि औषधिको कुरा होइन, त्यसपछि हाम्रा जिल्ला अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउन सक्यौँ भने गण्डकी प्रदेशको एउटा मियो अस्पतालको रूपमा लिने गरेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीहरूको चाप कम हुन्थ्यो भन्ने हो। अहिले त्यहाँ 2500सम्म बिरामीहरू दैनिक आउँछन् भनिन्छ। किन यस्तो चाप छ भन्यो भने जिल्ला जिल्लामा विश्वास भएन मानिसहरूमा, त्यहाँ गएपछि अलि बढी राम्रो उपचार हुन्छ भनेर सामान्य ज्वरो आयो भने पनि मानिसहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान वा त्यस्ता अस्पतालहरूमा आउने क्रम रह्यो।
अब यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गरिरहँदाखेरि त्यहाँ सरकारले पनि धेरै ठुलो लगानी गरिरहेको छ। विभिन्न सङ्घ संस्थाहरू, डोनर एजेन्सीहरूले, रोटरी लायन्स क्लबहरू र व्यक्तिगत निजी क्षेत्रका साहु महाजनहरूले पनि
होइन, यस्ता अस्पतालहरूलाई रेफरेन्स हस्पिटलको रूपमा, विशिष्टीकृत हस्पिटलको रूपमा प्रयोग गर्न पायो भने त्यहाँ जानेहरूले राम्रो सुविधा पनि पाउँथे होइन।
हो, तर त्यहाँ अलिकति
हामीले जिल्लामा स्रोत पठाएका छौँ, साधन पनि छ भन्ने, तर विश्वास नहुने भयो कि? कतिको ध्यान दिनुभएको छ?
अब यसमा मैले चाहिँ अलिकति यो विषयमा धेरै सदनमा पनि आवाजहरू म सांसद हुँदाखेरि पनि उठाउँदै आइरहेको हो।
हो
अब यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अब यो गण्डकी प्रदेशकै एउटा गौरवको रूपमा स्वास्थ्य संस्था पनि हो।
हो
त्यहाँ सरकारले पनि धेरै लगानी गरेको छ। यद्यपि त्यहाँको सर्भिस डेलिभरी चाहिँ अलि अस्तव्यस्तै अवस्थामा छ र धेरै महँगा महँगा इक्विपमेन्टहरू पनि त्यो नचलेर सानो एउटा पाट पूर्जाको कारणले गर्दाखेरि थन्केर बसेको अवस्था पनि छ। र त्यहाँ अब अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, अब किडनी ट्रान्सप्लान्टको त्यहाँ मेकानिजम तयार भइसकेको छ। अब हामीलाई अब त्यो बिरामीले चाहिँ त्यहाँ विश्वास पनि गरेर आइराख्नु भएको अवस्था छ। अब त्यसको लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्ने एउटा आवश्यकता छ। अब अर्को कुरा चाहिँ हिजो मात्रै मैले एकजना डिएम गर्नुभएको डाक्टर, मुटु रोग सम्बन्धीको डाक्टरसँग मैले भेटेर कुराकानी गरेँ। अब त्यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँहरू 3जना डाक्टर मुटु सम्बन्धीको, 2जना डिएम गरेको, एकजना अर्को डाक्टर हुनुहुन्छ। हामीलाई चाहिँ मुटुको जटिलभन्दा जटिल अपरेसन पनि हामी गर्नलाई चाहिँ तयार छौँ। हामीलाई छुट्टै मुटु सम्बन्धीको अस्पतालको त्यहाँ युनिट बनाइदिनु पर्यो।
हजुर
अर्को ठाउँमा छुट्टै संरचना बनाउन धेरै समय लाग्ला, तर गण्डकी हस्पिटलभित्रै एउटा युनिट खडा गरिदिनुहोस्। हामी चाहिँ त्यो खालको चाहिँ हामीसँग जनशक्ति हामी छौँ, तयार छौँ, तर हामीलाई चाहिँ त्यो खालको केही इक्विपमेन्टहरू र त्यो खालको वातावरण सिर्जना गर्नलाई पहल गरिदिनु पर्यो भनेर आइराख्नु भएको छ।
हजुर।
हामीसँग जनशक्ति भएर पनि अब त्यो अलिकति वातावरण अनुकूल नभइरहेको र केही इक्विपमेन्टहरूको अभावहरू पनि देखिएका छन्। यो मिलाउनेतर्फ अब
उहाँहरूले धेरै ठुलो डिमान्ड पनि गर्नु भएको छैन मैले बुझेअनुसार होइन।
हजुर हो
स्पेसको कुरा गरिरहनु भएको छ, अनि त्यहाँ प्रयोग हुने होइन इक्विपमेन्टको कुरा गरिरहनु भएको छ, त्यो प्रदेश सरकारले पनि सक्ने।
इक्विपमेन्टहरू हो।
यद्यपि फेरि यो हाम्रो अस्पताल होइन भन्ने मानसिकता तपाईँहरूमा पनि विगतमा भयो भन्ने छ।
होइन, त्यस्तो छैन, त्यो छैन। हामीले गरिराखेकै छौँ, सपोर्ट गरिराखेका छौँ, सहयोग गरेका छौँ। त्यो चाहिँ त एउटा अघि तपाईँले भने जस्तै विशिष्टकृत अस्पतालको रूपबाटै त्यसलाई चाहिँ विभिन्न युनिटहरू राखेर हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र यो मुटु रोग सम्बन्धीको चाहिँ यो टटकारो आवश्यकता पनि छ।
हजुर
मुटु रोगीहरू अब विभिन्न कारणबाट अब यो नसर्ने रोग, सर्ने रोगभन्दा पनि अब यो नसर्ने रोगले चाहिँ बढी आक्रान्त बनाइराखेको अवस्था छ। मुटु रोग भयो, किडनी सम्बन्धी भयो, क्यान्सरको भयो, होइन, नसारोग सम्बन्धीको भयो, यो खालको अस्पतालहरू बिस्तारै हामीले चाहिँ विकास गर्दै लानुपर्छ। र यो सन्दर्भमा अहिले त्यो टुँडीखेलमा, बगरको टुँडीखेलमा त्यो साइनिङ हस्पिटलले पहिला चर्चेको जग्गा त्यो 63 रोपनी जग्गा छ, त्यो नागरिक समाजको नाउँमा सर्वोच्चबाट जितिसकेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विशिष्टकृत अस्पताल बनाउने शर्तमा नागरिक समाजले उहाँहरूलाई चाहिँ पास गरेर दिनुभएको छ।
हजुर
र त्यो विषयमा पनि हामीले अस्ति काठमाडौँ डेलिगेसन जाँदाखेरि स्वास्थ्य मन्त्रीसँग भेटेर उहाँहरूलाई चाहिँ नोट डाउन गराएर आएका छौँ। उहाँले चाहिँ यसलाई छिट्टै अब यो गङ्गालाल हृदय रोग केन्द्रले सातवटै प्रदेशमा एक एकवटा चाहिँ मुटु रोग सम्बन्धीको युनिट चाहिँ हामी खडा गर्छौँ भनेर त्यो पास भइसकेको अवस्था छ।
हजुर
क्याबिनेटले पनि त्यसलाई अनुमोदन गरेको छ। यसलाई अब छिट्टै कार्यान्वयनमा लाने गरेर हामी अगाडि बढाउँछौँ भनेर स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभएको छ।
हजुर
यो विषयमा हामी एकदमै चनाखो छौँ। र यो अब यो शिक्षा सङ्घीय शिक्षा मन्त्री र सङ्घीय स्वास्थ्य मन्त्रीज्यूले पनि यो सातै प्रदेशको स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीलाई अब काठमाडौँमा जुम मिटिङ पनि छ हाम्रो 31 गते।
हजुर
जुम मिटिङबाट पनि केही कुराहरू आउँछ यो पोलिसीगत कुराहरूमा र हामीलाई अप्ठ्यारा परेका कुराहरूमा, र राजधानीमै डाकेर पनि एउटा चाहिँ मिटिङ गर्ने भन्ने कुराहरू पनि छ। अब यसबाट अब केही चाहिँ प्रगतिको चाहिँ हामी अपेक्षा राखौँ।
हजुर। अब सामाजिक विकास तपाईँको मन्त्रालयको नाम नै छ होइन, त्यो भने चाहिँ हाम्रा भौतिक पूर्वाधारहरू, ठुल्ठुला संरचना विकास पूर्वाधारका कुराले मात्रै हुँदो रहेनछ है, हाम्रो सामाजिक विकास पनि सँगसँगै हुँदो रहेछ, हुनुपर्दो रहेछ। भनेको बालबालिकाका लागि हामीले कस्तो नीति निर्माण गरेर अगाडि बढ्ने, कस्तो खालको सुविधा दिने होइन, युवाहरू लक्षित कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, वृद्ध वृद्धाहरूलाई स्याहार सुसारका कुराहरूदेखि लिएर त्यो अनुकूल वातावरण कसरी तयार पार्ने, महिलाहरूका अपाङ्गताका सवालहरू सबै तपाईँको मन्त्रालयसँग आएर ठोकिया छ, हेर्नुपर्छ होइन। उनीहरू सन्तुष्ट रहँदा समग्र सन्तुष्टिको लेभल बढ्ने, एउटा भौतिक सुखको कुरा अर्को पाटो अरू मन्त्रालयहरूले हेर्ला, उहाँहरूको सुखमा तपाईँहरूले अनुभूति गराउनु पर्नेछ। कस्तो अनुभूति भएको छ? साँच्चै सकिन्छ, भेटघाट हुन पाइरहेछ भन्ने छ कि?
होइन, यस्तो छ, अब प्रदेश सरकारको यसपालि बजेट सङ्घ अब हामी चाहिँ एकदमै सङ्घ सरकारप्रति नै आश्रित छौँ होइन। अब हामीले आफ्नो इन्कम, आफ्नै इन्कम चाहिँ 5 अर्ब 50 करोड गर्छौँ भनेर टार्गेट लिएका थियौँ। 3 अर्ब प्लस मात्रै चाहिँ हाम्रो असार मसान्तसम्म हाम्रो आफ्नो आम्दानी त्यति मात्रै भयो। र यो बजेटको धेरै अंश चाहिँ हामी केन्द्रसँगै अपेक्षा गरेर, आश गरेर, आश्रित भएर बस्नुपर्ने अवस्था छ। यसपालि चाहिँ विविध कारणले गर्दाखेरि सङ्घले पनि बजेट चाहिँ कटौती गरेको छ। अब हामी अघिल्लो अघिल्लो वर्ष 32-33 अर्बमा गएका थियौँ भने यस वर्ष हामी 30मा झरेका छौँ। हामीसँग सीमित स्रोत साधन छ र हामी आत्मनिर्भर हुन सकेका छैनौँ। कतिपय
भनेको चाहेर पनि गर्न सक्दैनौँ, सकिरहेको छैनौँ
अधिकारहरू सङ्घले आफैले लिइराखेको छ कि आफ्नै मुठीमा छ, हामीलाई दिएकै छैन होइन। अब यहाँ ढुङ्गा बालुवा गिटी त्यसै बगेर चाहिँ इन्डियामा पुगेको छ, अब त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। अब धेरै कुराहरू छन् होइन, जुन हामीले चाहिँ हाम्रो आम्दानीको स्रोत बन्न सक्थ्यो, अब तीहरू हामीले अधिकार लिन बाँकी नै छ। यद्यपि तपाईँले भने जस्तै सामाजिक कुराहरूमा, संस्कारका कुराहरूमा अब एउटा एक्जाम्पल दिउँ, सामाजिक घर अब यो अनुत्पादक क्षेत्र हो है सामाजिक घर, तर अलि धेरै भयो कि एउटै टोलमै पनि दुईवटा तिनवटा गुरुङको छुट्टै, मगरको छुट्टै, ब्राह्मणको छुट्टै, छेत्रीको छुट्टै, त्यो चाहिँ अलि धेरै भयो कि त्यसलाई हामी सोच्नुपर्छ होला अब। तर त्यो फेरि नभई हुँदैन, किनभने विवाह व्रतबन्ध
होइन। एउटा गम्भीर प्रश्न क्या छ, सार्वजनिक जग्गा देख्यो कि त्यहाँ समाजघर बनाउनु पर्ने, मन्दिर स्थापना गर्नुपर्ने, या विभिन्न भनौँ धर्म संस्कृतिसँग आधारित संरचनाहरू निर्माण गरिहाल्नुपर्ने, त्यसलाई ओगटिहाल्नुपर्ने प्रवृत्ति छ, त्यो डरलाग्दो छ भन्छन्
हो। तर त्यो मन्दिर, समाजघर, गुम्बा, मदरसाहरू यस्तोहरूमा राज्यले लगानी गरेको चाहिँ खेर चाहिँ जाँदैन। जनताहरू सबभन्दा धेरै आत्मसन्तुष्टि त्यहाँबाट खुसी भएर जान्छन् उहाँहरू। जनताहरूलाई खुसी बनाउनु त हो नि। अब हेर्नु न, पूर्वाधारको विकासको
होइन। अन्यथा अर्थ
कुरा गर्दा
नलागोस्, हाम्रा हरेक टोल टोलमा मन्दिरहरू छन् होइन, धार्मिक सम्पदा भनौँ न, धार्मिक सम्प्रदाय अनुरूपका आफ्ना आफ्ना खालका, कसैको चर्च होला, कसैको मदरसा होला, त्यो आफ्नो ठाउँमा होला। यद्यपि हाम्रो एउटा टोलमा कम्तीमा एउटा सार्वजनिक टोयलेट निर्माण गरौँ भन्ने खालको भावना किन विकास हुन नसक्यो, किन नसक्या होला?
त्यो आएको छैन। अब
हामीले ध्यान त त्यता पो दिनुपर्ने हो कि?
अहिले त्यो एक हदसम्म त्यो अलि अगाडि चाहिँ यो टटकारो रूपमा देखिएको थियो। अब अहिले चाहिँ नगरपालिकाकै पहलमा अब विभिन्न होटलहरू, रेस्टुरेन्टहरू अब व्यक्तिले पनि चाह्यो भनेदेखि चाहिँ त्यसलाई आफूसँग भएको टोयलेट बाथरुमहरूलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्नलाई दिइराखेको अवस्था छ। होटल रेस्टुरेन्टहरूले त एउटा कम्पलसरी जस्तै गरेर दिएको अवस्था छ। अब मेरो आफ्नै पोखरा ट्रेड मलमा अब त्यो चाहिँ हामीले सार्वजनिक जस्तै गरिसकेका छौँ। त्यहाँ वरिपरिका सबै मानिसहरू त्यहीँ आएर प्रयोग गर्दाखेरि केही आपत्ति भएन। त्यसकारण अहिले चाहिँ अब त जग्गा पाउनु पनि गाह्रो भइसक्यो। सार्वजनिक शौचालय बनाउनको लागि एउटा त त्यहाँ वरिपरिको छिमेकीहरूको चाहिँ अब्जेक्सन आइहाल्छ, रोक जस्तो अब लेक साइडको बाराही चोकमा त्यहाँ स्मार्ट टोयलेट बनाउने भनेर कोरिया सरकारले सहयोग गरेर नगरपालिकाले जग पनि हालेर सबै अगाडि बढेको, अदालतको स्टे अर्डरले त्यो रोकिया छ। त्यो अगाडि
त्यहाँ मन्दिर बनाउने भनेको भए, अरू केही भनेको भए
मन्दिर भनेको भए सायद बन्थ्यो होला। एउटा त त्यो टोयलेट सार्वजनिक शौचालय भनेपछि फोहोर हुन्छ, त्यसले दुर्गन्ध ल्याउँछ र चाहिँ वातावरण चाहिँ पल्युसन गराउँछ भन्ने आम जनताहरूको सोचाइ भयो। अब अहिले त स्मार्ट टोयलेटहरू बनिसकेका छन्, धेरै राम्रो सरसफाइदेखि लिएर सबै स्मार्ट छ। अब त्यो खालको चाहिँ कन्सेप्टमा चाहिँ जानुपर्छ, त्यो आवश्यक छ। स्मार्ट टोयलेट ठाउँ ठाउँमा चाहिन्छ। टुरिस्टहरू अब हामी अब नेपाली जनताहरू नै भनौँ न, अब आन्तरिक पर्यटक पनि हुनसक्ला, तपाईँ हामी पनि हुनसक्ला। बाटो बाटोमा अब त्यो वासरुमको आवश्यकता पऱ्यो भने कता दौडिने होइन,
होइन, हामीले त खुल्ला दिशा पिसाब मुक्त मुलुकै घोषणा गरे हो नि, होइन?
भनिसक्यो। त्यो त त्यो कन्ट्रोलमा पनि आइसक्यो, कन्ट्रोलमा आयो। तर त्यो गराउनलाई त सार्वजनिक शौचालय त ठाउँ ठाउँमा राख्नु पऱ्यो नि।
अर्को पाटो तपाईँसँग सोधिदियोस् भनेर दर्शकले गरे अपेक्षा पनि हुनसक्छ। गण्डकी प्रदेश सरकारले तामझामका साथ पोखरा सभागृहमा घोषणा गर्यो, हाम्रो सडकहरू सडक सहयोगापेक्षी मुक्त हुने भनेर, होइन? त्यसका लागि मानव सेवा आश्रममा पनि केही लगानी गरेकै छ। तर यसो हेर्नुभयो भने तपाईँले देख्नु न, मन्दिर जाँदाखेरि, पोखराको सडकमा हिँड्दाखेरि, होइन, यो फेरि आश्रित मानिसहरू त बर्गेल्ती देखिन्छन्।
अब ठ्याक्कै यो जिरो रूपमा ठ्याक्कै झार्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। अनि अरू जिल्लाहरू, यो प्रदेशको राजधानी पनि भयो, अरू जिल्लाहरूबाट पनि धेरै आउने र चाहिँ हाम्रो छिमेकी देश भारतबाट पनि अलिकति बढीहरू आइराखेको देखिएको छ। त्यसले अलिकति विकृतिहरू पनि निम्त्याएको हामीले पाएका छौँ र हामीले चाहिँ त्यसमा धेरै नै करोडौँ खर्च गरेका छौँ। हामीले मासिक रूपमा त्यस्ता सडक आश्रित बालबालिकाहरूलाई अब तिनीहरूलाई उचित शिक्षा, दीक्षा, स्वास्थ्य सबैको व्यवस्था हुने गरेर त्यहाँ मासिक रूपमा प्रति व्यक्ति 300 दरले हामीले चाहिँ सहयोग पनि हामीले गरेका छौँ मानव सेवा आश्रममा।
हजुर,
र उहाँहरूले धेरै राम्रो काम पनि गर्नुभएको छ, एकदम उदाहरणीय काम गर्नुभएको छ। र अलि केही समय अगाडि, एक हप्ता जति अगाडि मात्रै पनि अब त्यहाँ सडकमा भेटिएका बालबालिकाहरूलाई चाहिँ त्यहाँ लैजाने र फेरि उहाँहरूलाई केही समयपछि फेरि घरमै फिर्ता गर्ने खालको वातावरण भएसम्म फिर्ता गराउनेतिर पनि लागिरहेको अब हामीले पाएका छौँ। र यो एका दुई ठाउँ ठाउँमा भेट्ने त स्वाभाविक हो। तपाईँले भने जस्तो मन्दिरमा पनि अलिकति केही देखिएको छ र अरू मन्दिरभन्दा पनि यता सडकहरूमा त्यो छाडा बच्चाहरू जे पाए त्यही बोल्ने होइन, अब त्यो सेवनहरू पनि हुने नहुने कुराहरूको सेवन गर्ने, त्यसले गर्दाखेरि
तिनीहरूको त अभिभावक हामी हो नि सबै, होइन?
हो पक्का पनि त्यसको लागि अभिभावकको भूमिका हामीले निर्वाह गरेका छौँ जस्तो लाग्छ।
जसको कोही छैन त्यसको सबै हुनु पर्यो,
यो पनि एउटा गण्डकी प्रदेशको उदाहरणीय काम हो।
होइन? त्यो काम त हो, तर देखिन छोडेनन्, समस्या त्यहाँ हो।
अब यसलाई अब हो
तपाईँले सोध्नुभयो भने लेक साइडको पर्यटन व्यवसायीहरूसँग सोध्नुहोस्, समस्या के छ भन्यो भने, होइन, यी जो मगन्तेहरूले पर्यटकहरूलाई हेरेसमेन्ट गरे भन्छन्।
त्यो यता कता देखिएको छ। यसलाई बिस्तारै अब तपाईँ हामी सबै मिलेर मिडियाका साथीहरू पनि यसमा अलिकति लाग्नुपर्छ। प्रदेश सरकार चाहिँ एकदमै गम्भीर छ यो विषयमा, हामीले गरेका पनि छौँ। अझै चाहिँ केही कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्नलाई चाहिँ हामी तयार छौँ र यो कुरामा अरू प्रदेशले पनि अनुकरण गरिराखेको हामीले पाएका छौँ। यो पनि एउटा उदाहरणीय हो। यो रगतलाई निःशुल्क गर्ने कुरा, इयर लिफ्टिङ गर्ने सुत्केरी महिलाहरूलाई गर्ने कुराहरू भए र यो सडक बालबालिकाहरूलाई चाहिँ सडक बालबालिका मुक्त प्रदेशको रूपमा विकास गर्नको लागि अरू प्रदेशहरूले पनि यो अनुसरण गरेका छन्।
मन्त्रीज्यू, अब यहाँ दोहोरिएर तेरिएरै मन्त्री बन्नु भएको छ होइन? म मन्त्री हुँदाखेरि मेरो मन्त्रालयले यो खालको काम गरेको भनेर देखाउने खालको भोलिका दिनहरूमा पनि सम्झ्यौँ न मानिसहरूले, विन्दुकुमार थापाले गरिरहेको काम यो घोषणा सुरुवात गरिदिएको भनेर त्यस्तो खालको घोषणा या अपेक्षा या मैले थालनी गरिसकेको छु त्यस्तो केही भन्नुहुन्छ?
मैले चाहिँ कुर्सीमा बस्दाको दिनमा दुईटा निर्णय गरेको छु। एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा अहिलेसम्म पनि हामी कहाँ आयुर्वेद अस्पतालहरू पनि छन्, यो 11वटै जिल्लामा सबै ठाउँमा आयुर्वेद अस्पतालहरू छन्।
हो,
आयुर्वेद अस्पतालको अलिकति आकर्षण चाहिँ नबढिराखेको अवस्था छ र आयुर्वेद अस्पतालमा चाहिँ बिरामीहरू आए भने भर्ना गरेर राख्ने कि आइपिडी भन्दो रहेछ, ओपिडी चाहिँ सबैमा छ।
हजुर,
त्यहाँ चाहिँ त्यो मसाज गर्ने, त्यो थेरापीहरू गर्ने, विभिन्न खालको चाहिँ बाफहरू लिने सबै कुराहरू छ। तर त्यहाँ ओपिडी टाइपको के मतलब डक्टरले जाँच्छ, केही उपचार गर भन्छ, त्यो औषधि देला, त्यसपछि घर फर्काउने, भर्ना गरेर राख्ने व्यवस्था थिएन, अहिलेसम्म थिएन।
भर्ना गरेर राख्ने व्यवस्था छैन।
त्यस कारण मैले पहिलो निर्णय गरेँ, यो चाहिँ अहिले यो आकर्षण बढ्दै गइरहेको छ यो आयुर्वेद अस्पतालप्रति, आयुर्वेदिक औषधिहरूको सेवनप्रति, किनभने यसमा चाहिँ साइड इफेक्ट छैन। हामीले प्रेसरको औषधि खान्छौँ, सुगरको औषधि खान्छौँ, त्यसले चाहिँ ग्यास्ट्रिक बढाउँछ, ग्यास्ट्राइटिकको औषधि फेरि खानुपर्ने हुन्छ, जबकि त्यो आयुर्वेदिकमा चाहिँ त्यो चाहिँ साइड इफेक्ट हुँदैन।
हजुर
त्यो भएर त्यो आकर्षण बढ्दैछ। त्यसकारण हामीले कास्की र धवलागिरी अस्पतालमा चाहिँ बागलुङमा दुईटा अस्पताललाई चाहिँ अहिले परीक्षणको रूपबाट चाहिँ आइपिडीको व्यवस्थासहित त्यो अनुसारको बजेटिङको व्यवस्था गरेका छौँ।
हजुर, ए हजुर
अब आयुर्वेद अस्पतालमा नै भर्ना भएर त्यहीँ बसेर उपचार गरेर अनि बिरामीहरू चाहिँ घर फर्किने त्यो एउटा चाहिँ एउटा उदाहरणीय काम भनेर चाहिँ मलाई लागेको छ।
हजुर
अर्को चाहिँ अब यता शिक्षाको क्षेत्रमा अब हामीले विद्यार्थीहरूलाई चाहिँ पढाउँछौँ, अब यो उहाँहरूले पढ्छन्, डिग्री लिन्छन्, त्यसपछि चाहिँ अनि फेरि कामको लागि भौतारिनु पर्यो, विदेशै जानु पर्यो, त्यस्तो खालको वातावरण छ।
हजुर,
अब अलिकति चाहिँ यसलाई प्राविधिक शिक्षालाई अलिकति जोड दिएर अब हामीले पढ्ने पनि सिक्ने पनि अनि काम पनि गर्ने त्यो खालको वातावरण चाहिँ सिर्जना गरेर अलिकति प्राविधिक शिक्षालाई जोड दिएर हामीले यो पढिसकेपछि फेरि जागिरको लागि चाहिँ भौतारिन नपरोस्, त्यो खालको व्यवस्था गर्नको लागि चाहिँ काम पनि सिकाउने हामीले। हाम्रो तालिम केन्द्र पनि छ, यो प्रदेशको आफ्नै तालिम केन्द्र पनि छ र प्राविधिक शिक्षालाई पनि छ, सिटिभिटी भने जस्तै जिटिभिटिए छ हाम्रो।
जिटिबिटी।
र त्यसको लागि हिजो अस्ति मात्रै हामीले कोरियाको साथीहरू आउनुभएको थियो, कोइका भन्ने कम्पनी रहेछ, उहाँले 1 अर्ब 40 करोडको लगानीमा त्यो फेदी खोलामा 160 रोपनी जग्गा हामीले स्कुलको जग्गा लिएका छौँ।
हजुर
त्यहाँ प्राविधिक शिक्षालय चाहिँ त्यहाँ बन्ने भयो। त्यहाँ ट्रेनिङ, त्यो निःशुल्क ट्रेनिङ हुन्छ, प्रायः खासै नोमिनल मात्रै हुन्छ, त्यहाँ आवासीय पनि छ।
हजुर
र त्यहाँबाट तालिम प्राप्त गरेपछि अनि कोरिया जान पाउने, त्यो दक्ष जनशक्ति त्यहाँ जाने, त्यो खालको व्यवस्थाको लागि पनि शिक्षामा सँगसँगै यो प्राविधिक शिक्षालाई सँगसँगै लैजाने र अनि अलि नैतिक शिक्षा पनि के यो हाम्रो संस्कृति, हाम्रो परम्पराहरूलाई चाहिँ पुरानो कतिपय वैज्ञानिक आधारहरू पनि छन्, हाम्रो बुढापाकाहरूले गर्दै आएका कुराहरू त्यो चाहिँ बिर्सिँदै गएको, अहिलेको बच्चाहरूले बिर्सिएको अवस्था छ।
हजुर
स्याखो भनेको के हो, नाम्लो भनेको के हो, डोको भनेको के हो, र पुरानो चाहिँ कामहरू जस्तो पहिला पहिला हाम्रो बाबुबाजेहरूले खरको छानाले घर छाउनुहुन्थ्यो, ढुङ्गा माटाको गारो लगाउनुहुन्थ्यो। त्यो डकर्मी सिकर्मी गर्नेहरू, आरन लगाउनेहरू, आरन पनि त्यो छालाको उसबाट आरन हुन्थ्यो नि, अहिलेको जस्तो मोटर लगाएर होइन। हो त्यस्तोहरूलाई पनि प्रमाणीकरण गर्ने के, त्यस्तो कामलाई पनि अब हामीले चाहिँ प्रमाणीकरण गरेर उनीहरूलाई प्रमाणपत्र दिने, त्यो तिनीहरू फेरि बाहिर देशमा नि बिक्न सकोस् कि हामी कहाँ पनि यो काम गरेर यति वर्ष काम गरेको अनुभवको चाहिँ हामीले प्रमाणीकरण गर्ने, त्यो खालको परिपाटीलाई हामीले चाहिँ शिक्षासँग यो संस्कृति अनि त्यसपछि यो नैतिक शिक्षा समेत जोडेर अनि पास आउट भइसकेपछि फेरि उनीहरूले केही काम पायोस् कि आफै स्वरोजगार पनि भन्न सकोस्, रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकोस् के, इनोभेटिभ टाइपको हो। त्यो खालको शिक्षालाई त्यसरी लान सकिन्छ भनेर अहिले सङ्घ सरकारको अनुमति बेगर पनि हाम्रो आफ्नै तरिकाबाट यति यतिसम्म गर्न सक्छौँ भनेर
भनेको भोलिका दिनमा यस्ता कालका काममा प्रगति हुँदाखेरि हिजो माननीय विन्दुकुमार थापा मन्त्री बन्नु भएको थियो, त्यही भएर यो चाहिँ पाइयो भनेर चाहिँ चर्चा गर्नेछ।
पक्का पनि त्यो सुरुवात चाहिँ हामीले गरेका छौँ। अब यो बाहेक अब हामीले अब के के गऱ्यौँ त नि भन्ने कुरा अब ठ्याक्क 100 दिन भएपछि हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा यो काम गऱ्यौँ 1 2 3 4 भनेर तपाईँहरू समक्ष एउटा प्रेस मिट गरेरै हामी आउँछौँ र स्वास्थ्यको क्षेत्रमा पनि त्यसरी नै आउनेछौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि यहाँलाई धेरै धेरै
हस्, ल यहाँलाई पनि गोविन्दजीलाई धेरै धेरै धन्यवाद छ, तपाईँले यो एउटा यो अवसर दिनुभयो मन्त्रालयको विषयमा र आफ्नो विषयमा पनि केही कुरा राख्ने अवसर प्राप्त भयो। धेरै धेरै धन्यवाद छ। हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री विन्दुकुमार थापासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।